काण्ड भएको छ हाम्रो है। अब हामी चाहिँ हेटौडाबाट सिन्धुली जाने भनेर हिँडेको थियो।
काठमाडौँ जाने बाटै रहेछ यो, हेटौडाबाट अर्कै बाटो रहेछ यो, सुरुङ मार्गको आसपास हुँदै जाँदो रहेछ यो बाटो। धुरा बजार सिन्धुली भनेपछि सायद अब चाहिँ हामी काठमाडौँ जाने र उता धरान जाने बाटो सायद त्यहाँ भेट्छ जस्तो लाग्यो मलाई है। अलिअलि यतिको मात्रै हिलो छ, अब हेरिहाल्नु, त्यस्तो धेरै हिलो पनि छैन है। यहाँनिर साथीको टक्क पूर्व जानुहुन्छ भने तपाईँहरू यो बाटो युज गर्न सक्नुहुन्छ है।
नागढुङ्गाको चेक पोइन्टबाट चाहिँ भित्र छिर्दो रहेछ, सानो गल्ली जस्तो छ अरे।
हजुर।
त्यहाँबाट छिर्दो रहेछ। अब त्यतिखेर जानिएन आफूले।
त्यहाँबाट कहाँ छिर्छ? अहिले चाहिँ हामी ट्याक्क हेटौडाबाट हिँडिसकेको छ है। हेलो, गुड मर्निङ एभ्रिवान है। दर्शन नमस्ते सबैजनालाई। अहिले चाहिँ म हेटौडाबाट पूर्व धरान इटहरी झापाको लागि हिँडिसकेको छु। धरान इटहरी हुँदै झापाको लागि यो बाटो चाहिँ म अहिले मदन भण्डारी राजपथ हिँड्दैछु भन्दा पनि मदन भण्डारी हाइवे है। यो चाहिँ अहिले हेटौडा टु यो माडी भन्ने ठाउँ होइन सिन्धुलीको, त्यहाँबाट चाहिँ फेरि कटारी गाईघाट हुँदै उदयपुर छिर्ने बाटो हो यो। अहिले तत्कालै सिन्धुलीको बाटो बन्द भएको कारणले गर्दा काठमाडौँ पूर्वदेखि आवत जावत बाई रोड बन्द भइसकेको छ। उतै उता चितवन पनि ठप्पै छ, त्यो कारणले गर्दा तपाईँहरूले यो बाटो युज गर्न सक्नुहुन्छ। म हिजै हेटौडा आएको थिएँ होइन, यहाँबाट अलमोस्ट 3 घन्टा लाग्छ होइन। अनि त्यहाँबाट तपाईँहरूलाई उतै थाहा छ 175 प्लस 22 किलोमिटर छ है। र अहिले हामी यहाँबाट निस्किसकेको छ। अहिले बिहानको 10 बजिसक्यो, अलि ढिलै निस्केको हामी है, किनकि बिहानै हिँड्यो भने बिहान रुटिनको गाडीहरू भेटिन्छ, त्यो कारणले दिउँसो अलिक खुला हुन्छ र हामी दिउँसो निस्किरहेछ। यो चाहिँ स्पेसल्ली पूर्वको मान्छेहरूलाई है, यो हाम्रो पूर्वतिरको झापा इलाम पाँचथरहरू मोरङ सुनसरी सिरा सप्तरीतिरको मान्छेहरू काठमाडौँ जानु चाहनुहुन्छ भने यो बाटो जानु सक्नुहुनेछ है। किनभने यो बाटो अहिले तपाईँहरू हेटौडा आएर सिन्धुली बर्दिवासबाट हेटौडा आउनु पऱ्यो जसरी पनि। र तपाईँहरू चाहिँ अब धरान चतरा भएर गाईघाट कटारी हुँदै यता सिन्धु भिमान आएर भिमानबाट माडी भन्ने ठाउँ जानुपर्छ, त्यहाँबाट यता हेटौडा छिर्नुपर्छ, हेटौडाबाट टिस्टुङ बालुङ हुँदै नौबिसे छिरेर जानु सक्नुहुन्छ। सेम एज रिभर्स होइन, जो काठमाडौँबाट पूर्व आउनु खोज्नुहुँदैछ यो बाटो युज गर्न सक्नुहुन्छ है। ग्लोभ्स छोडिराखेको छु नि,
लौ बाटोमा झारेर झर्छ हौ, झर्छ।
झर्दैन कि
अघि पनि त्यहीँनिर झरेको।
यहाँबाट होइन हौ, अघि झरेको नि।
बोक्न हाल न।
अघि यहाँबाट झऱ्यो होइन सेवा,
अब फेरि त्यस्तै काम गर न फेरि। झर्छ त।
अघि यहाँबाट होइन हौ, अघि राखेको थिइनँ कि, अघि यहाँ राखेको थिएँ, यता आएछ, यताबाट झरेछ कि।
कहाँ जाऊ।
त्यो यता सिन्धुलीपट्टि लागेपछि जितपुर भन्ने ठाउँको बाटो हो है। तर बाटोहरू चाहिँ एकदमै टर्निङ टर्निङ छ, त्यही भएर नयाँ मान्छेले चाहिँ ध्यान दिएर कुदाउनु होला, गिटीहरू बेसी छ है, स्लिप हुनसक्छ। अहिले चाहिँ हामी ट्याक्क लेन डाँडा आइपुगेछौँ होइन सिन्धुली जाने क्रममा। हामी चाहिँ यहाँ हेटौडाबाट सिन्धुलीको कुन ठाउँ छिर्छौँ भने घडी भन्ने ठाउँ छिर्छौँ, घडी कि घडी भन्ने। यहाँ तल क्रेनले काम गरिरहेछ, यहाँ तल फास्ट्र्याकको काम कारबाही देखिराख्नु भयो होला है। यो अहिले चाहिँ लेन डाँडा भन्ने ठाउँमा छौँ। यहाँ बाटो पनि हल्का भत्किया छ,
देखाउ न यहाँ त।
यहाँ मुनि कन्स्ट्रक्सन हेभी भइरहेछ, तपाईँहरूलाई म देखाइदिन्छु है त। ल दामी भएको छ, यो बाटो हिँड्नु सक्नुहुन्छ पूर्व जाने मान्छेहरूले, विराटनगर धरान इटहरी। यहाँ मुनि हेभी काम भइरहेछ है।
विदेशको जस्तै बनिनु आँट्यो।
यो चाहिँ अब तपाईँहरूले खतरा देखिरहनु भयो होइन, क्रेनले काम कन्टिन्यू भइरहेछ होइन। म मोबाइलबाट पनि भिडियो बनाएर देखाइदिन्छु।
यो क्यामेराबाट अलिक लो क्वालिटीको आयो है। यस्तो छ यहाँनिर, यी देख्न सक्नुहुन्छ ट्याक्क है। यहाँनिर यो फास्ट ट्र्याकको काम कारबाही यो लेन डाँडा भन्ने ठाउँमा छ है। मेरो बाइक यहाँ छ, हाम्रो सेवा सर यहाँ हुनुहुन्छ चिलमा। ल अब हामी लाग्यौँ है त, अब हामी लाग्यो हाम्रो बाटो है। हेर्दै हेर्दै जाउँला। बाटो चाहिँ एकदमै घुमाउरो छ, तर यहाँको बाटो तपाईँहरू आउँदाखेरि ध्यान दिनु होला है। नयाँ मान्छेले चाहिँ यहाँ ध्यान दिनै पर्छ है। टर्निङ बेसी छ क्या, टर्निङ बेसी छ, नयाँ मान्छे चाहिँ अलिक बिस्तारै नै आउनुपर्छ। ल अब हामी लाग्यो होइन, अब जाउँ। ल तपाईँहरूलाई फास्ट ट्र्याक पनि देखाइहाल्यो, अब योभन्दा अगाडिको बाटोहरू देखाउँदै जाउँला है। ओके, आज चाहिँ काण्ड भएको छ हाम्रो है। अब हामी चाहिँ हेटौँडाबाट सिन्धुली जाने भनेर हिँडेको थियो खासमा सुरुमा, तर म चाहिँ यो बाटो चाहिँ अलमोस्ट यो चाहिँ उता काठमाडौँ जाने बाटै रहेछ, यो हेटौँडाबाट अर्कै बाटो रहेछ, यो सुरुङ मार्गको आसपास हुँदै जाँदो रहेछ यो बाटो। कालभैरव या खोइ के भन्नुभयो क्या, त्यो ठाउँबाट जाँदा बाटो रहेछ यो। यो बाटो चाहिँ लगभग 15-20 किलोमिटर माथिसम्म गइयो होइन, त्यहाँदेखि बाटो ब्लक रहेछ, सिन्धुली छिर्ने बाटो जस्तो लागेर। तर यहाँ तल बाटो मिस भएछ हाम्रो है। सेवा आउँदैछ, सेवा कतिखेर आइपुग्ने हो। आज चाहिँ ढिलो भइसकेको छ, तर हामी एकतिर जानुपर्ने मान्छे एकतिर भएको कारणले गर्दाखेरि एकतिर जानुपर्ने मान्छे एकतिर हामी हिँड्यो। अलिक टाइम ढिलो भइसक्यो, एक घन्टाभन्दा बेसी कन्जम्सन भयो। के भयो ढिलो भयो?
यहाँ चौडा भन्ने ठाउँदेखि यता रे हौ।
त्यही त हामी मिस भयो नि।
चौडा चौडा कहाँ हो, कहाँ रहेछ?
चौडा तल हो क्या। अहिले हामी फेरि वापस 50 किलोमिटरभन्दा बेसी माथि उल्टासुल्टा गरेर गएर यहाँ चौडाहा भन्ने ठाउँ आएको छौँ। यहाँबाट चाहिँ सिन्धुली 115 किलोमिटर रहेछ, काठमाडौँ 268, भिमान 133 है। अब चाहिँ हामी लाग्यौँ यहाँबाट है सिन्धुलीतिर। एकदमै ढिलो भइसक्यो, 1.5 घन्टाभन्दा बेसी हामीलाई ढिलो भयो। एक्स्ट्रा डिस्टेन्स कभर गरियो होइन, त्यो कारणले गर्दाखेरि हामीलाई कस्तो भयो भने त्यहाँनिर यो बाटो हामीले मिस गरिएछ क्या, अनि गएको गएकै गऱ्यो, हामीले यही बाटो भनेर सोचियो, दिमाग पनि आएन चौडा भनेर हो। त्यही भएर भर्खर हामी बाटो कभर गरेर निस्किँदैछौँ। अहिले चाहिँ हामी यो धमिरे भन्ने ठाउँमा आइपुगेछ होइन। सिन्धुली अब पुग्नु एउटा आधी घन्टा लाग्छ भनिरहेछ। हाम्रो बाइक अलिअलि यतिको मात्रै हिलो छ, अब हेरिहाल्नु, त्यस्तो धेरै हिलो पनि छैन है। यहाँनिर साथीको टक्क पूर्व जानुहुन्छ भने तपाईँहरू यो बाटो युज गर्न सक्नुहुन्छ है। काठमाडौँ भएर, काठमाडौँ हुँदै नौबिसे भएर हेटौँडा छिरेर हेटौँडाबाट यता आउनु पऱ्यो तपाईँहरू है। यो सिन्धुली छिर्नुपर्छ, सिन्धुलीबाट धरान जान सक्नुहुन्छ, त्यहाँबाट गाईघाट हुँदै पूर्व जता पनि जान सक्नुहुन्छ है त। सबै ठाउँ त होइन, मधेसी जिल्लाहरू। अङ्कल मुसुक्क हाँस्यो, म नि लायो के गर्यो। म चाहिँ भ्लग चाहिँ यस्तो लाउँथेँ नि, अब सेवा अङ्कलले अब भ्लग लाऊँ भनेर चाहिँ भ्लग लायो है। अब हामी चाहिँ कस्तो भने रक्सी लोकल हो, यो चाहिँ कम्पनीले बनाएको लोकल रक्सी। यो हान्यो भने अब निस्किन आँट्या हो। हिलो यति यति मात्रै छ, त्यस्तो धेरै हिलो पनि छैन। ए अहिले चाहिँ म धमिरे भन्ने ठाउँ होइन, यो सिन्धुलीको, त्योबाट हामी निस्किसकेको छ है। 2 बजिसकेको छ मरिडी सिन्धुली। यो बाटो एकदमै राम्रो छ है। पश्चिमको मान्छे पूर्वको मान्छेहरू यो बाटो हिँड्न चाहनुहुन्छ भने यो बाटो आउँदा हुन्छ, एकदमै दामी छ अहिले तत्कालै है।
अब हामी चाहिँ अब यहाँदेखि सिन्धुली जानलाई आधी घन्टा लाग्छ होइन। यहाँबाट अब सिन्धुली निस्केपछि त्यहाँबाट हामी के गर्छौँ भन्ने कुरो म भरे नै भनिहाल्छु। हामी चाहिँ अहिले यहाँ चुरेमा छौँ होइन। चुरे भनेको चाहिँ यो चाहिँ टक्क मकवानपुरभन्दा यता आएपछि सिन्धुली लागिसकेपछि यहाँ चाहिँ हाम्रो यहाँ मालमिटर यहाँ खडा छ है। चुरे ठाउँको नामै। यहाँ हाम्रो दुईवटा मालमिटर छ, यिनीहरू हो, यही र यही हो मालमिटर। दुइटै मालमिटरले गर्दा हामी आज यो ठाउँमा आइपुगेको है। ल
फोटो नखिच्ने, उयो बिचमा राख्ने,
अब यहाँ चाहिँ फोटो खिच्नु पर्ला जस्तो छ होइन।
बिचमा राख कि बाइक बिचमा।
कहाँ कहाँ बिचमा राख्छु, यहाँबाट यस्तरी खिच्नु पर्ला हौ यता। कमलामाई नगरपालिका सिन्धुली भनेर लेखाएको थियो देखिन्छ है। कता हामी नि उल्टो हिँडेको, यो बाटो हिँडेको छैन, सुल्टो चाहिँ यताबाट चाहिँ। आज म नि जस्ट ओपोजिट उल्टो आइरहेको छु होइन, काठमाडौँबाट यताबाट चाहिँ पहिला हिँडेको है, यताबाट उता जाँदाखेरि चाहिँ धुरा बजार सिन्धुली ग्वाङपुल है, ग्वाङपुल धुरा बजार सिन्धुली भने चाहिँ सायद अब चाहिँ हामी काठमाडौँ जाने र उता धरान जाने बाटो सायद यहाँ भेट्छ जस्तो लाग्यो मलाई है। यहाँ कहाँनिर भेट्छ जस्तो लाग्यो, बट not sure है। हो, यहाँ चाहिँ जक्सन जो काठमाडौँ जाने अहिले खुर्कोट पहिला यहाँबाट गइन्थ्यो होइन, यो बाटो अहिले एकदमै खत्तमै बनाइदिएको छ। I mean है, I mean यहाँ कहाँबाट छिर्छ क्या? यहाँनिर माथि निस्किन्छ, यहाँबाट चाहिँ यता लेफ्ट गयो भने चाहिँ काठमाडौँ जान्छ होइन, खुर्कोट। अनि राइट यता आउने, यता यता आऊ, यता यता छ पेट्रोल पम्प। यहाँबाट चाहिँ हामी राइट जानुपर्छ होइन। यहाँबाट भिमान अलमोस्ट 10-15 मिनटको बाटो हो। हामी चाहिँ ट्याक्क भिमान आइपुगेको छ होइन। यहाँ बाइकको ग्यारेज यहाँ मुनिबाट जाँदा पनि भयो, माथिबाट जाँदा पनि भयो, भिमान बजारबाट घुसेर जाँदा पनि हुन्छ, तर माथिबाट जाने भयो हामी है। यतै माथिबाट जाउँला। ओहो ओहो ओहो, कुन बहिनी हो फेरि यति राम्री पुरा हल्लिएर आउँदै गरेको। तेल लाउने भनेको तेल लाउने हो, भरे पर लाउँदा हुन्छ, बाटोमा लाउँदा हुन्छ के। अहिले यसमा पर के ग्यारेजको छेउमा जहाँ पेट्रोल पम्प छ नि त्यहाँनिर। ल के
यो त के हो?
यहाँबाट त हेटौँडा बाटो छैन, त्यहीँ माथिबाट हो के। यहाँ बसौँ न पेट्रोल पम्प छेउमा एक ठाउँ। बाइकमा चेन पनि लाम, ए बाइकमा चेन अरे, बाइकमा ल्युब पनि लाम। अलिक पर आऊ। यहाँबाट हामीले हानिदिने हो है। के भन्नु, के ठाउँ भन्नुभयो?
दुधौली, दुधौली खत्री चोक।
दुधौली। अच्छा, दुधौली खत्री चौक। हामी चाहिँ ठ्याक्क दुधौली खत्री चौक आइपुग्यौँ है। यहाँनिर चाहिँ पठाउनु पर्ने छ,
कति यता?
क्युआर पठाइदिएको चाहिँ 1300 पेमेन्ट गर्दैन, म आउँदैछु क्या यहाँ उदयपुर आइपुगेँ।
1300। यहाँ तेल लगाएको क्या पेट्रोल पम्पको। कहाँ छस्, घरमै छस्? ए ल ल, लगाइदिए त 1300 लगाइदिइहाल ल, म एकछिन वेट गर्छु ल। यो अहिले उता मान्छे छिरिरहेछ काठमाडौँबाट?
काठमाडौँबाटै आएको हो।
होइन, हुनु त हामी नि
उहाँ के अरे बाहिरको।
बाई रोड? बाई रोड भन्नाले?
भनेको उसबाट के अरे
फर्पिङ होइन नि,
फर्पिङ होइन, फर्पिङको बाटो त छैन, यता तलबाट के नौबिसेबाट।
हामी पनि त्यहीबाट आएको हो।
त्यहीबाट आउनुभएको।
त्यही त, अर्को बाटो त कतैबाट छिर्नु भएन नि भनेर हामी नि यसो बुझ्दै गरेको नि, कुन बाटो कतै त्यो मात्रै हामी नि हिजै हिजै छिरेको नि।
छैन। यस्तो रहेछ के त्यो के अर्को के को बाटो भन्दो रहेछ नि।
सिस्नेरीवाला।
त्यो तपाईँको कहाँबाट भन्नुहुन्छ भने नागढुङ्गाको चेक पोइन्टबाट चाहिँ भित्र छिर्दो रहेछ, सानो गल्ली जस्तो छ अरे।
हजुर।
त्यहाँबाट छिर्दो रहेछ। अब त्यतिखेर जानिएन आफूले पनि।
त्यहाँबाट कहाँ छिर्छ अरे?
यतै निस्किँदो रहेछ, पालुङ निस्किँदो रहेछ क्या सिधै।
ए त्यो उको बाटो हो, चितलाङको बाटो हो।
चितलाङको बाटो।
त्यो बाटो भत्किया छ नि, जानु न।
म त इटरीसम्म हो।
इटरीसम्म। ल ल, हिँड्दै गर्नु, हामी आएको।
के छ त तपाईँको भ्लगको नाम?
हजुर?
भ्लगको नाम के हो?
छैन हौ, भ्लग पो कोही बेला चलाउँछु। मेरो आशाङ छ हौ, यहाँ लेखेको छ, यहाँ छ, आश छ अनि हाङ छ। ओ सेवा आयो पैसा?
छैन, आएको छैन।
यहाँ हामीसँग क्यास पैसा नभएर काठमाडौँमा।
आयो।
आयो, ल thank you. यहाँबाट इन्स्टा 360को सर्ट लिन आँटेको छौँ है। अगाडि सेवा दाइ, पछाडि म। यहाँबाट ठिक्क ठिक्कमा हिँड्नु, 5 मिनट मात्रै हो क्या, ठिक्क ठिक्कै। यहाँ हाम्रो साथी पुरा रन्किएर बसिरहेछ, के हो यार। यहाँ हाम्रो कन्डिसन यस्तो छ है, हामी अहिले ट्याक्क उदयपुर भन्दै गाईघाट अलिक माथि जङ्गलमा छौँ। लगभग अब हामी यहाँबाट 1 घन्टा 2 घन्टामा चदरा पुग्छौँ। रात परिसकेको छ, ढिलो चिलमा आइयो है। ल अब चाहिँ हामी यहाँबाट लाग्यो। अब ब्याट्री सेट्री पनि सक्यो हाम्रो गोप्रोको, हाम्रो दाईको ब्लग यता सेवा दाई।